दर्शकवृन्द नमस्कार, स्वागत छ आजको नयाँ भिडियो श्रृङ्खलामा। आज हामी विशिष्टीकरण तालिकाको प्रयोग, अर्थ, महत्त्वबारे विशेष फोकसिङ गरेर नयाँ भिडियो पस्किँदैछौँ। वास्तवमा पाठ्यक्रमका उद्देश्य प्राप्त हुने गरी पाठ्यक्रमका सबै विषयवस्तु समेटेर पाठ्यक्रमद्वारा निर्दिष्ट मूल्याङ्कन प्रक्रिया अपनाई मूल्याङ्कनका साधनका रूपमा परीक्षालाई प्रयोगमा ल्याउने साधन नै विशिष्टीकरण तालिका हो। परीक्षा सञ्चालन गर्नुअघि प्रश्नपत्र तयार गर्दा कुन एकाइ वा पाठबाट कुन प्रकारको प्रश्न सोध्ने, कुन उद्देश्यको मूल्याङ्कन गर्न कस्तो प्रश्नपत्र निर्माण गर्ने भन्ने पक्षमा हरेक शिक्षकले परीक्षा सञ्चालन गर्नुअघि शिक्षकले वा संस्थाले तयार गर्ने तालिका नै विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिकामा पाठ्यक्रमका उद्देश्य, विषयवस्तु, अङ्कबार, समय आदिलाई ख्याल गरी कुन एकाइबाट कस्ता र कतिवटा प्रश्नहरू सोध्ने, कुन प्रश्न कति अङ्कको राख्ने, कुन प्रश्नलाई कति समय दिने, प्रश्नमा ज्ञान, सिप र उच्च क्षमतालाई कुन कुन प्रश्नबाट मूल्याङ्कन गर्ने जस्ता कुराहरू समावेश गरिएको हुन्छ। आउनुहोस् अब चर्चा गरौँ विशिष्टीकरण तालिका निर्माण गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ। पाठ्यक्रमका सक्षमता र विशिष्ट उद्देश्यहरू, सिकाइ उपलब्धिहरू, विशेषतः ज्ञान सिप अभिवृद्धि पक्षलाई फोकस गरिएका कुरामा ध्यान दिनुपर्छ। त्यस्तै विषयवस्तुका क्षेत्र र विधाहरूमा ध्यान दिनुपर्दछ। सिकाइका विभिन्न तहहरू, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संयोजन, सिर्जना आदि पक्षहरूमा ध्यान दिनुपर्दछ। त्यस्तै पाठ्यक्रमद्वारा निर्दिष्ट पाठ्य घण्टा र कार्य घण्टा तथा विषयवस्तुको व्यापकतामा ध्यान दिनुपर्दछ। त्यस्तै परीक्षामा सोधिने प्रश्नका प्रकार, प्रश्नको स्तर, प्रश्न सङ्ख्या, अङ्कभार र समयमा ध्यान दिनुपर्छ। त्यसैगरी प्रश्न निर्माणका लागि स्पष्ट मार्गनिर्देशनमा ध्यान दिनुपर्छ। त्यसैगरी विशिष्टीकरण तालिका अनुसारको नमुना प्रश्नपत्र एवं त्यसको उत्तर कुञ्जिकामा ध्यान दिनुपर्छ। अब चर्चा गरौँ विशिष्टीकरण तालिकाको प्रयोग कहाँ हुन्छ। यसको मुख्य उद्देश्य त विषयगत वैधता सुनिश्चित गर्ने हो। प्रयोग शैक्षणिक योजना निर्माण गर्न, उपयुक्त प्रश्नपत्रको निर्माण गर्न, विद्यार्थीहरूको सिकाइमा अभिवृद्धि गर्न, विद्यार्थी मूल्याङ्कन गर्ने पद्धतिमा सुधार गर्न र सिकाइ सहजीकरण गर्ने तौर तरिकामा सुधार गर्नका लागि प्रयोग हुन्छ। अब हामी विशिष्टीकरण तालिकाको आवश्यकता, महत्व र प्रयोगका बारेमा ध्यान दिउँ। पाठ्यक्रमका उद्देश्य एवं विषयवस्तुका सम्पूर्ण क्षेत्र र विधा समेटेर प्रश्न निर्माण गर्ने। त्यसैगरी समय पूर्णाङ्क तथा प्रश्न सङ्ख्या यकिन गर्न, कुन विधा वा क्षेत्रबाट कस्ता र कति प्रश्न निर्माण गर्ने भन्ने बारेमा निर्देश गर्न। त्यस्तै सबै सिप र दक्षता समेट्ने गरी प्रश्नपत्र निर्माण गर्न, प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन गर्न, प्रश्नपत्रलाई वैज्ञानिक र व्यवस्थित बनाई एकरूपता ल्याउन, परीक्षामा विश्वसनीयता ल्याउन र विद्यार्थी विद्यार्थी बीचको उपलब्धि तुलना गर्न। त्यसैगरी पाठको उद्देश्य र विद्यार्थीको उपलब्धिका बीच तुलना गर्न, विद्यार्थीमा सम्पूर्ण क्षेत्र र विधा समेटेर पढ्ने बानीको विकास गर्न। त्यसैगरी शैक्षणिक योजना निर्माणमा मूल्याङ्कनका प्रश्न तय गर्न र विषयगत वैधता वृद्धि गर्न, उद्देश्यपूर्ण मूल्याङ्कन गर्न र शिक्षणमा प्रभावकारिता अभिवृद्धि गर्नका लागि विशिष्टीकरण तालिकाको आवश्यकता रहेको देखिन्छ।